अहिले यो सफलता प्राप्त भएको यस्तो सरकार भएको अवस्थामा यो हामी सरकारमा भएर होइन, प्रतिपक्षमा भएर हामीले चुनाव गराएको भए उहाँहरूले अनेक आरोप लगाउनुहुन्थ्यो होला, तर हामी सरकारमा छैनौँ। उहाँहरूले आफ्ना पिए, आफ्ना स्वकीय सचिव, आफ्ना पिएसओ जिल्लाका जिम्मेवार बनाएर बुथ कब्जा गराउनु भएको छ, गोली चलाउनु भएको छ, अपराधीलाई छुटाउनु भएको छ, छोड्नु भएको छ, सत्ताको दुरुपयोग गर्नुभएको छ। उहाँहरूले लुट खसोट गर्नुभएको छ, राज्यको ढिकुटी पैसा बाँडेर हिँड्नु भएको छ, कमिसन लिनुभएको छ, पैसा वितरण गर्नुभएको छ। फेरि अन्तिममा धाँधली गरेर परिणामलाई उल्टाउने प्रयास गर्नुहुन्छ। म भन्न चाहन्छु, यस्ता तमासाहरू नेकपा एमाले स्वीकार्दैन। भरतपुरमा फेरि निर्वाचन गराउने कुरा एमालेलाई मन्जुर छैन। चुनाव गराउने हो कि होइन, सरकार बस्छ कि बस्दैन, सरकार छानिने मन छ कि छैन, हामी भनिरहेका छौँ सरकार बनोस्। हामी चुनावबाट मङ्सिरसम्ममा चुनाव गराएर चुनावबाट बहुमतका साथ राजमार्गबाट सिंहदरबार पस्ने हो। झ्याल भेन्टिलेसनबाट लुसुक्क अनेक थरी कागज गरेर कपाली तमासो गरेर 6-6 महिना 9-9 महिनाका बाढी चुडी भातभन्डा जय नेपाल गर्ने पार्टी होइन। नेकपा एमाले अहिले सरकारको हतारमा छैन। यही ढङ्गले जथाभावी गर्ने, यही ढङ्गले राज्य शक्तिको दुरुपयोग गर्ने, यही ढङ्गले लोकतन्त्रको उपहास गर्ने काम यदि यो सरकारले गर्छ भने हामी सरकारलाई भन्न चाहन्छौँ, महँगो पर्नेछ। नेकपा एमाले यस देशमा छ भन्ने कुरा कङ्ग्रेस माओवादीहरूलाई थाहा होस्, एमाले छ यस देशमा।